हजुर नमस्कार। जस्तो आज 2076 साल भदौको 6 गते शुक्रबार कृष्णाष्टमीको दिन भोजपुर गोगनेका न्यौपानेहरूको वंशावली सङ्कलक तथा लेखक रामराज न्यौपाने यहाँ नै हुनुहुन्छ। अब म चाहिँ हजुरलाई पहिले नमस्कार गर्छु। हजुर नमस्कार। अब जस्तो हामी भोजपुर गोगनेका न्यौपानेहरूको वंशावली आज यो प्रकाशन भएको छ, यसमा त यहाँको ठुलो योगदान छ र आफ्ना तिता मिठा कुराहरू के के छन् त हजुरले एकपल्ट बताइदिनु। सुरुबाट आफ्नो परिचय दिँदै, आफ्नो वंशजको परिचय दिँदै बताइदिए सजिलो हुन्छ कि।
धन्यवाद। हामी जुम्लामा सदानन्द न्यौपानेका वंशलताबाट थपिँदै थपिँदै विश्वनाथ पाध्या भनेका हाम्रा बोखिम बिर्ता पाएर आउने जिजु विशुपाध्या हुन्। छोटकरीमा उहाँलाई विशुपाध्य भन्ने गरिया रहेछ। पुरा नाम चाहिँ विश्वनाथ पाध्या हो। उहाँले बोखिम बिर्ता चाहिँ सदावर्त बिर्ता पाउनुभयो हो। कहिलेकाहीँ सदावर्त लगाउँदाखेरि दिनमा 10 मुरी चामलसम्म जान्थ्यो भन्ने हामीले सुनेका हौँ। अनि बोखिममा एउटा तामाको धारो बनाउनु भएको, एउटा पाटी बनाउनु भएको, त्यो पाटी पनि हामीले देखेका हौँ, तामाको धारो पनि हामीले देखेका हौँ। तर अहिले त्यो तामाको धारो चाहिँ पुरानो भएर सडेर गएछ र त्यसमा पाइपको धारा लगाएको भेट्यौँ हामीले। 73 सालको देश दर्शन कार्यक्रममा हामी काठमाडौँबाट र झापाबाट सहभागी भएको थियौँ। विराटनगरमा त्यसमा कसैको पनि सहभागिता भएन।
हजुर।
अनि हामी सिधै झापाबाट जानेको टिम बोखिम गयो, भोजपुर नगइकन गएर सुरुमा हामीले हाम्रा बाजे आएर बसेको घरबारीको नाउँ रहेछ नागथान भन्ने।
हजुर।
त्यो नागथानदेखि मुनतिर मूलबाटामा त्यो धारो र पाटी बनाएको। अहिले पाटी छैन, पाटी भत्काएर त्यो बाटो बनाउँदाखेरि ती इँटा सबै बाटा सडकमा बिछ्याइएका, धारो यथावत रूपमा छ। बर पिपल रोपेका पिपल छैन, बर छ। दुईटा चिलाउनेका रुख रोपेका, एउटा चिलाउनेको रुख बुढो भएर ढलेछ, एउटा यथावत छँदैछ चिलाउनेको रुख त्यही ठाउँमा।
हजुर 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 हजुर।
अनि मैपति भनेका विशुपाध्यका नाति, नारायण पाध्यका छोरा, मैपतिको मृत्यु भइसकेपछि त्यो परिवार एकै ठाउँ, सम्पत्ति एकै ठाउँमा, तर बसाइ अलग अलग भए पनि त्रिलोचनको अभिभारा आयो, अभिभावकत्व ग्रहण गर्ने।
हजुर। हजुर।
अनि त्यही अवस्थामा मण्डनदेवपुरतिरबाट एकजना न्यौपाने गएछन्, अर्कै न्यौपाने गएछन्।
अर्कै गयो,
अनि तिनले आफ्नो सबै दुखेसो पोखेछन् त्रिलोचन पाध्यसँग। अनि त्रिलोचनले, तिनी अलिकति ज्योतिष पढेका रहेछन्, त्रिलोचनले आफ्ना छोरा नातिलाई, त्यसबेला पाठशाला थिएन, 1932 सालमा भोजपुरको पहिलो पाठशाला स्थापना भएको दिङ्ला संस्कृत पाठशाला, 1998मा गोगने पाठशाला, दोस्रो भोजपुरको दोस्रो पाठशाला हो गोगने। अनि विद्यालय नभएको अवस्थामा छोरा नातिलाई ज्योतिष पढाउने शर्तमा ती न्यौपानेलाई घर जग्गाको व्यवस्था गरिदिएर राखेको थियो। अनि ती पढाउँदै गए। अनि अब ठुलो सदावर्त चलाएका नामी भएर बसेका भित्रभित्रै उनी पनि ईर्ष्या गर्न थालेछन्।
त्यो नयाँ न्यौपानेले, त्रिलोचनलाई।
ती नयाँ न्यौपानेले त्रिलोचनलाई।
हजुर।
अनि भर्खर भर्खरै एकीकरण भएको,
सर हजुर हजुर
नेपाल एकीकरण भर्खर भर्खरै भएको।
हजुर।
अनि एकीकरण अभियानमा पनि
हजुर।
न्यौपानेलाई सहयोग गर्न शाहको तर्फबाट
हजुर हजुर
अनुरोध गरिएछ।
हजुर।
अनि हाम्रा बाजेहरूले के भनेछन् भने जुन राजाले यत्रो सदाव्रत बिर्ता दिएर हामी सदाव्रत लगाएर बसेका छौँ, त्यही राजाको विरुद्धमा हामी तपाईँहरूलाई सहयोग गर्न सक्दैनौँ भनेर शाहहरूलाई सहयोग गरेनन् एकीकरणमा हाम्रा बाजेहरूले।
हजुर।
है।
ए भने त्यो त शाहको भन्दा अगाडि उनीहरूले चाहिँ बिर्ता पाएका हुन्।
मकवानपुरका सेन राजा पूर्वतिर सर्दै गए चौडण्डीगढी र विजयपुरमा।
गए। हजुर।
तिनी मकवानपुरका मैपति सेन राजाले 1748मा त्यो बोकिम बिर्ता दिएको, शाहले दिएको होइन।
दिएका हुन्, होइन। हजुर।
अनिखेरि शाहलाई मद्दत गर भन्दाखेरि नमानेर प्रष्ट यही जवाब दिएका, हामी त्यही राजालाई अपराध गर्न सक्दैनौँ, हाम्रो धर्मले त्यो कुरा मान्दैन, दिँदैन भएर उनीहरूले सहयोग गरेनन्।
हजुर। हजुर।
अनि एकीकरण उनीहरूले गरिसकेपछि बोखिम बिर्ता हरण भयो।
हरण भयो।
बोखिम बिर्ता हरण भएपछि अनि अब उनीहरूले बिन्ती पत्र दिए कि अनि माथि सबै, अनि त्यो बेलामा हाम्रा सेन राजाले दिएका कागज प्रमाण पनि सबै उनीहरूले जफत गरेर लगे।
लगे।
अनि माथि दरबारमा ती सबै कुरा गएपछि अनि दरबारबाट सत्य तथ्य बुझेर फेरि थमौती भयो बिर्ता। त्यो सामान्य कुराको एउटा कागज पनि छ यसभित्र।
यसभित्र राखेको छ। हजुर। अनि हजुरबा त्यसो त्यो कागज चाहिँ हजुरले कहाँबाट पाउनुभयो?
अनि कागज अब हाम्रा यी पुराना अभिलेखहरू लालमोहर तामापत्र डिठा लक्ष्मीपतिसँग धेरै रहेका।
हजुर।
डिठा लक्ष्मीपति त पहिले चाहिँ त्रिलोचन्द्र र डिठा लक्ष्मीपतिले सँगसँगै काम गरिरहेका रहेछन्, नाति हजुरबाले।
हजुर। हजुर।
अनि पछि त्रिलोचन बुढा हुँदै गए, अनिखेरि डिठा लक्ष्मीपतिले चाहिँ न्यौपानेहरूको इमान्दारिताको कदर गर्दै राज्यबाट साँगा पूर्व मेची पश्चिमको डिठाको पदवी समेत दिएर त्यो जिम्मेवारी सुम्पियो।
हजुर। उनलाई।
अनि डिठा लक्ष्मीपतिसँग धेरै ती कागजपत्र रहेका, अनि हाम्रा तविलदार बाबासँग पनि केही रहेका भन्ने सुन्या हामीले, तर तविलदार बाबासँग रहेका कागजपत्र खासै उपलब्ध हुन सकेनन्।
हजुर। हजुर। अनि त्यो
एक दुईवटा चाहिँ गोविन्दराजबाट उपलब्ध भए।
भए। हजुर।
हिरण्यकान्त बाले त धेरै लुकाउन खोज्नु भएको रहेछ, बाबुराम न्यौपानेले केही सङ्घर्ष गरेपछि अलिकति उसले लगेको रहेछ फोटोकपी गरेर।
हजुर।
ती पनि हेरेँ मैले है, तर महत्त्वपूर्ण जति थिए त्यति सबै दीक्षा लक्ष्मीपतिसँग रहेका। एउटा पित्तलको कन्तुर छ यत्रो यत्रो कविराजका अहिले पनि, त्यो कन्तुरभित्र सुरक्षित गरेर राख्यो खगेश्वरले,
अहिले पनि छ। हजुर। हजुर।
डिठा लक्ष्मीपतिका पनातीले।
पनातीले चाहिँ। हजुर।
अनि कविराजबाटै त्यही कुरा पहिले खगेश्वर बासँग अब यो वंशावली सम्बन्धमा पटक पटक हामी सँगसँगै बैठक बसिया, देवालीमा पनि सँगसँगै काम गरेको, चारालीमा, माईको पुराणमा पनि सँगसँगै काम गरेको, वंशावलीकै उद्देश्य लिएर है त्यो देवाली गराएको पनि उहाँले, माईको पुराण लगाएको पनि।
हजुर। बस्यो। हजुर। चार्लीमा। हजुर। हजुर।
अनि उहाँसँगै सुरक्षित भएकाले यी पाइएका हुन्। यहाँ 53वटा मैले राखेको छु ती कागजहरू, लालमोहर, तामापत्र र केही चिठीहरू पनि।
त्यस्ता कागजहरू 53। हजुर। हजुर।
अब चिठीमा केसम्म लेखेको छ यहाँ भने ती प्रमाण छन्। भीमसेन थापाले एउटा त्रिलोचन पाध्यालाई के लेखेका छन् चिठी भने, सयलेका आँप टिपेर दरबारमा पठाउनु, ती आँप पठाउँदा यस्तो यस्तो गरेर पेरुङ्गामा प्याक गरेर पठाउनु, हुलाकीद्वारा पठाउनु भनेर लेखेको एउटा चिठी छ।
हजुर। हजुर।
अर्को तुलसीराम पाध्यालाई खाडीको कपडा, त्यसैलाई विदेशी कपडा आउँदैन थियो, खाडीको कपडा जहाँ पाए त्यहीँ नपाउने, पूर्वतिर राम्रो खाडीको कपडा पाइने हुनाले राजालाई लगाउनलाई
थियो। हजुर। हजुर। हजुर।
1200 रुपियाँ दिएर, त्यतिखेर 1200 रुपियाँ दिएर तुलसीरामलाई खाडी कपडा किन्न पठाएर रहेछ।
त्यतिखेरको 1200 रुपियाँ लिएर। हजुर।
अनि त्यो बेलाको उसमा त्यहाँका मान्छेहरूलाई राम्रो खाडीको कपडा यसरी पठाउनु भनेर चिठी लेखिया छ।
हजुर।
अनि अब दिल्पाको चखेवा भन्ज्याङको त्यो पातले पानीको पार्टी बनाउँदाखेरि पनि यो किसिमले पार्टी बनाउनु भनेर त्रिलोचनलाई चिठी लेखिया छ दरबारबाट। भीमसेन थापासँग चाहिँ धेरै नजिकको सम्बन्ध भएको न्यौपानेहरूको।
हजुर।
अनि भीमसेन थापाको पतनपछि अनि न्यौपानेहरूका दिन पनि अलिकति हुँदै गए। अनि त्यहाँबाट ती न्यौपाने भित्रभित्रबाट लागेका, यहाँबाट जाने, अनि भर्खर एकीकरण भएको एकजना जर्नल अथवा कर्नेल दौडामा गएछ।
लागे। हजुर। हजुर। रहेछ।
दौडामा जाँदाखेरि अनि भोजपुरमा गएर सोध्यो उसले, को को छन् त यहाँ अलिकति ठुला बडा वीरता, त्यस बेला वीरताको ज्यादै ठुलो महत्त्व, वीरतावालेहरूभन्दा त्रिलोचन पाध्ये छन् यहाँ बोखिममा भन्ने कुरा उसलाई सुनाइदिए। अनि उसले चिठी लेखेछ एउटा 2 लाइनको र सिपाही पठाएछ। अनि त्यो चिठी पुगेपछि यहाँ एकछिन ईश्वरको
यो त लगभग एक घन्टा।
पाध्यलाई लगेर चिठी दियो सिपाहीले।
हजुर।
त्यो चिठी हेरेपछि उहाँसँग मेरो काम केही पनि छैन, उहाँको काम मसँग छ भने यहीँ आउँदा हुन्छ, मैले किन उहाँ गइरहनु भनेर उहाँले जवाब दिनुभएको सिपाहीले त्यही कुरा लगाएर सुनायो।
छैन। हुन्छ। गइरहनु। हजुर।
अनि त ए बाहुन त धेरै पो सन्की छ भनेर ऊ पनि त्रिलोचनको विरुद्धमा लाग्ने मान्छे खोज्न थाल्यो।
हजुर। लाग्यो।
पालवाली कार्कीसँग पहिले अलि झगडा परेको, अनि त्यो नेउपानेलाई र त्यो पालवाली कार्कीलाई उ गरेछन्, ल्याएछन् र राईलाई उक्साउन लगाएछन्।
हजुर। हजुर। हजुर।
अनि त्यो राई उक्सिएर अनि वीरता दपोटमा मुद्दा हाल्यो।
हालिदियो।
कागज प्रमाणका आधारमा त्रिलोचनलाई हराउन सकेनन्,
सकेनन्।
सुरुदेखि नै माथिसम्म हराउन सकेनन्।
हजुर। सकेनन्।
अनि रानी त्रिपुरा सुन्दरी छोरो नाबालक है, छोराको नायबी भएर उनले शासन चलाएको।
हजुर।
अनि त्यो पाल्वाको कार्कीको केही नातेदार मान्छे पनि दरबारमा रहेछ।
रहेछ।
अनि त्यो सबै मिलीभगत भएर आएपछि अब के भनेछन् भने अब यो कागज प्रमाणबाट बाहुनलाई हराउन सकिने रहेनछ, अब अर्कै उपाय रचौँ भनेर दुईटा उपाय रचेछन्।
हजुर।
रानी पोखरीमा दुईजनालाई डुब्न लगाउने, जो पहिला उत्रिन्छ त्यसले मुद्दा हार्ने, जो पछि उत्रिन्छ त्यसले जित्ने भनेर घोषणा गराउन लगाएको त्रिपुरा सुन्दरीलाई।
हजुर। त्यसले जित्ने। हजुर।
बाहिर अरू बसे, अब रानी त भित्रै थिइन्। अनि राई उत्रियो, राई बाहिर उत्रिएपछि होहल्ला गरिदिएछन् ती सबै त्रिलोचनका विरुद्धका मान्छेले, बाहुन उत्रियो बाहुन उत्रियो भनेर।
ल
अनि राई डुबिहाल्यो, म उत्रिएछु भनेर।
डुबिहाल्यो।
अनि त्रिलोचन चाहिँ म डुबिराखेको मान्छेलाई किन उत्रियो गरेर कराउँछ भएर त्रिलोचन उत्रियो।
भन्ने पनि उत्रे
अनि झन् उल्टो कराएको कराएर त्यसैलाई सदर बनाएर त्यो तहबाट मुद्दा हराइदियो।
हराइदिए।
त्यसपछि त्योभन्दा माथिल्लो तहमा जाँदाखेरि एउटा भाँडोमा सुनको र चाँदीको डल्लो राख्ने, जसले पहिले हार्नेलाई निकाल्न लगाउने, सुनको डल्लो ल्याए जित्ने, चाँदीको ल्याए हार्ने भनेर उ गरेछ।
राख्ने। हार्ने गरे। हजुर।
तर त्यो भाँडोमा दुइटै चाँदीका डल्ला मात्रै राखिया रहेछ, सुनको राखेकै रहेछ।
ए रहेछ, हराउन लगाइदिएको रहेछ। हजुर।
अनि त्यसपछि अब निकाले चाँदीकै आयो, ल बाहुन यहाँ पनि हार्यो भने सिद्धियो।
हजुर।
त्यसपछि ल
हजुर।
कृष्ण मन्दिर जाने अलिक छिटो ल।
ए ल ल ल ल। हजुर।
त्यसपछि केही समय त्यहाँ बस्यो अरे। त्यसपछि अब गए बोकिम।
हजुर।
अब बोकिम गएपछि काका भतिजामा, यो काका भतिजामा विवाद भएको कुरा त मैले लेखेको छु नि यसमा हो कि, काका भतिजामा अलिकति के भएछ भने मूलबाट दक्षिण त बाँकी नै थियो नि त, त्यो ठाउँको मुटु भनेको मूलबाट दक्षिणै हो, मूलबाट माथि त त्यही खर्क लेख मात्रै अरू केही होइन।
ए मात्रै हो होइन।
असल जग्गा जमिन सबै मूलबाट आउँथ्यो, त्यो हाम्रै थियो, न्यौपानेकै थियो मूलबाट दक्षिण।
त्यो चाहिँ कसको हातमा? हजुर। त्यो दक्षिण।
अनिखेरि तुलसीराम र कृष्णानन्द यी बसौँ भन्ने, त्रिलोचन हुँदैन, अब यो हारेका ठाउँमा बस्नु हुँदैन, हाम्रा सन्तानलाई राम्रो हुँदैन, यत्रो सदाव्रत चलाएर बसेका हामी अब यो यी हरुवा हरुवा भन्छन् जहिले पनि, हुँदैन यहाँ बस्नु भनेर त्रिलोचनले अड्डी लिएपछि तुलसीराम आफैले पाएको वीरता दामा गएर बसे।
हजुर। उनले त्यो पाथे
केही समय पहिलेदेखि दामा बस्ने ओर्ने आउने त गर्दा रहेछन्।
गर्थे। हजुर।
अनि त्यसपछि चाहिँ ढुक्कै गएर उहीँ बसे।
बसे। हजुर।
अब कृष्णानन्दको र तुलसीरामको अलिअलि दाजुभाइको विवाद भयो पहिल्यैदेखि।
भयो। हजुर।
अनि अब विवाद भएको कुराका चिठी पनि कागज पनि छन्, तर त्यो मैले राखिनँ यहाँ किताबमा।
हजुर।
अनि कृष्णानन्द उहाँना के अरे दामा पनि नजाने दाजुको वीरतामा, किन दाजुसँग राम्रो छैन, गोगरी पनि नजाने।
छैन। अब
अनि त्रिलोचनका नाउँमा किनेको उहाँना वीरतामा गएर कृष्णानन्द बसे।
बसे। हजुर।
श्रीमती बोखिममै मरेकी थिइन् त्रिलोचन, के अरे कृष्णानन्दकी।
हजुर।
अनि त्यहाँबाट त्रिलोचन गोगने गएर बसे।
तर त्यहाँ राईहरूले के उ गरे भने यहाँ त्यो कुरा त उल्लेख गरेको छु नि मैले है।
छैन।
फान्टाङको वायुथान भन्ने ठाउँमा घर बनाएर बसे।
बस
अनि आफूलाई चाहिने मान्छे को को लिएर गए भने भारी बोक्नलाई भोटे लिएर गए
बोकिमबाटै।
बोक्खिमबाटै। जयगोपाल तामाङ भन्ने जयगोपालको भतिजो, अरूहरू पनि केही भोटे देख्यौँ हामीले। तिनीहरूका बाजेहरू सबैलाई बोक्खिमबाट हामीलाई त्रिलोचन पात्रीले लगेको।
लगेको।
तल सल्लिनीमा सार्की थिए वायुथानभन्दा तलतिरपट्टि, ती सार्की पनि बोक्खिमबाट लगेका हुन्।
तल सार्की पनि थियो बाटै लग्यो हजुर
अनि माथि सुर्केमा दमाई थिए, ती दमाई पनि बोक्खिमबाटै लगेका।
हजुर। जस्तो हजुर भाइ यहाँ कुरा आयो त्यो वायुथान भनेको चाहिँ के हो त्यो?
सुन्न म भन्छु।
हजुर
अनि परतिरपट्टि कामीहरू थिए, ती पनि बोक्खिमबाटै लगेका।
के लग्यो ए
जो जो आफूलाई आवश्यक पर्ने ती सबै बोक्खिमबाटै लगेका।
लिएर गए। हजुर
अनि सबैलाई जग्गा जमिन दिएर राखेका, आफ्नो बिर्ताको जग्गा जमिन।
हजुर।
खेत त्यति दिएका थिएनन्, बारी दिएका थिए, त्यसरी राखेका। अनि वायुथान रहेको कारण चाहिँ अनि त्यसपछि वायुथानमा बस्दै गए। अनि वायुथानमा अब विभिन्न कारणले बस्न असुविधा भयो। अनि एक्लो पनि भए उनी त्यहाँ।
ए कोही छैन आफ्नो।
छोरो नाबालक छ 12 वर्षको, बलभद्र।
नाम के थियो? ए एउटा मात्रै छोरो?
त्यो तिनवटा छोरा, जेठा र माइला बोक्खीमै मरेका,
ए कान्छो छोरो चाहिँ बाँचेर
कान्छो छोरो बाँचेका 12 वर्षका लिएर गएका।
लिएर गए।
अब त्यो नाबालक छोरो मात्रै छ, दाजुभाइ कोही पनि छैन।
हजुर छैन। ए
अनि त्यहाँबाट त्यहाँ अलिक बस्न असहज पनि भएछ वायुथानमा।
हजुर
अनि माथि अहिलेको माझाघर भएको ठाउँमा घर बनाएर सरे।
हजुर हजुर।
अनि सरिसकेपछि दामा गएछन् तुलसीराम कहाँ। अनिखेरि तुलसीरामसँग सल्लाह गरेर कृष्णानन्दलाई ती झिकाएछन् बोकी दामामा, गोगने गएको छैन।
गोगनेमै झिकाए। बोके दामा झिकाए। हजुर
अनि दामामै झिकाएपछि तीन भाइ बसेर सल्लाह गर्न थाले,
हजुर।
एकै ठाउँ बसौँ, गोगनेमै घर। गोगने बिर्ता चाहिँ त्रिलोचन र मैपतिको दुई भाग अंशको रूपमा बाँडेर बसौँ, अन्त सबैतिरका चाहिँ दामासहीले खाउँ।
बसौँ
तिमीहरूका चार भाइ छौ भने चार भाग तिमीहरूले पाउँछौ, मैले एक भाग मात्रै, त्यो किसिमले दामासहीले खाउँ भनेर त्रिलोचनले प्रस्ताव गरेपछि अनि धेरै छलफल पछाडि अनि त्यो सल्लाहमा सहमति भयो।
पाउँछु। खाउँ भए।
सहमति भएर पनि के कुरा गरेछन् उनीहरूले भने, हामी चाहिँ जाँदैनौँ गोगने, हाम्रा छोरालाई लिएर जानु भनेर तुलसीरामका छोरा श्यामलाल र तारानाथ, कृष्णानन्दका छोरा लक्ष्मीकान्त दशरथी, अनि उनीहरूलाई लिएर गए।
छोराहरू पठाए। हजुर उनीहरूलाई। हजुर हजुर।
लिएर गएपछि अब एकै ठाउँ त बस्ने कुरा भएन।
भएन।
अनि तिमीहरू कहाँ बस्छौ त भन्दा यही माझा घर, यही घरमा हामी बस्छौँ भनेपछि नातिलाई त्यही घर छोडिदिए, आफू रमिते डाँडा पश्चिमपट्टि गए।
उनीहरूले फेरि रोजे। हजुर गए
अनि पछि अंश गर्दाखेरि पनि रमिते डाँडादेखि पूर्वतिर नातिहरूलाई, पश्चिमतिर आफूले लिएर अनि मिलेर बसे।
बसे। अनि हजुर जस्तो यो गोगने बिर्ता चाहिँ कसले पायो त?
त्रिलोचन
त्रिलोचनले शाहबाट पायो त्यो चाहिँ?
शाहबाट 1877 सालमा शाहबाटै पाएको बिर्ता
हजुर पाएको त्यो गरे। अनि जस्तो भनौँ अब यो वंशावली निकाल्नु त चान्चुने कुरा होइन, यो कति वर्षको अथक परिश्रमबाट चाहिँ निस्क्यो त हजुर यो?
होइन। अब यो वर्ष चाहिँ खगेश्वर काकाले सुरु गर्दाखेरि,
हजुर सुरु चाहिँ उहाँले गर्नुभएको थियो।
सुरु 31 सालदेखि खगेश्वर काकाले सुरु गरे।
हजुर
अनि विराटनगरको बसाइँ भएपछि गोगनेको मात्र नभएर अधिराज्यभरिको गर्ने सोच उहाँले बनाउनु भयो।
हजुर बनाउनु भयो।
अनि त्यसपछि छोरी बुहारी आमाहरूको नाउँ पनि राख्ने, ज्वाइँहरूको पनि नाउँ राख्ने सोच पनि बनाउनु भयो।
बनाउनु भयो
अनि मैपतिको हाँगो र त्रिलोचनको हाँगो कम्प्युटर गराएर एक एक भाग पार्नुभयो।
बार्नुभयो। हजुर
त्रिलोचनको हाँगोको यत्रो कपी मलाई दिनुभयो, यसमा तैँले ती छोरी बुहारी आमा ज्वाइँ भिनाजुहरू सबैका नाम समावेश गर्नु भनेर।
हजुर हजुर
अनि अलिकति सहयोग पैसा पनि उठाएर दे भन्नुभयो, ले भन्नुभयो र एउटा रसिद बुक दिनुभयो।
हजुर।
मैले अब त्यस बेलाको अवस्थामा 50-50 रुपियाँ कसैसँग कसैसँग 100 रुपियाँ गरेर एक सबैले दिएनन्, यो धेरै
कति सालको कुरा यो हजुर? भनौँ 40-45 सालको कुरा कि त्यसै त्यस्तै बेला?
त्यस्तै हो।
हजुर
अनि 1050 1100 यस्तै करिब पैसा उहाँलाई जिम्मा लगाएँ।
हजुर
अनि त्यो कपी चाहिँ तुरुन्तै जिम्मा लाउन सकिएन, किन ती नाम पत्ता लगाउनै गाह्रो पर्यो।
हजुर
अहिले पनि केही मान्छेको नाम पत्ता लगाउन सकिएन।
हजुर।
अनि त्यो एउटा उहाँको प्रेरणा हो।
अनि पछि वंशावली प्रकाशनकै उद्देश्य लिएर उहाँले त्यो वंशावलीमै काम गर्दै गरेको डम्बरु वल्लभ न्यौपानेसँग सम्पर्क स्थापित गरेर एउटा समिति निर्माण गर्नुभयो।
हजुर।
समितिमा अध्यक्ष खगेश्वर न्यौपानेलाई नै राखियो।
हजुर।
अनि नावली सङ्कलन गर्न उहाँहरू काठमाडौँतिर यी ददीकोट दुवाकोट सबैतिर आउनुभयो, दाङसम्म पुग्नुभयो। सबैतिरको नाम सङ्कलन गरिसकेपछि अनि माईमा पुराण लगाइयो। माईको पुराणमा धेरैतिरको नावली सङ्कलन भएर आएछ, सिक्किमको नावली सङ्कलन भएर आएछ। अनि त्यहाँ के कुरा उठ्यो भने अब यसलाई पद्यको रूपमा कवितात्मक रूपमा बनाउँ भन्ने कुरा उठे।
भन्ने आयो। हजुर।
कवितात्मक रूपमा बनाउने भन्ने कुरा उठेपछि अब कसलाई दिने त भन्दा दैवज्ञराज न्यौपानेलाई दिने।
हजुर।
दैवज्ञराज न्यौपानेलाई दिने भन्ने चर्चा चलेको, सभापति भएको होइन केही पनि।
होइन।
अनि त्यसपछि दैवज्ञराजलाई दिएन 2-3 वर्ष। अब ती विभिन्न आन्तरिक कारणले त्यो वंशावली प्रकाशन हुन सकेन।
है सकेन।
अनि म काठमाडौँ आएँ। त्यो बेला न्यौपाने बन्धु समाज नेपाल गठन भएको थियो, हाम्रो माधव न्यौपाने अध्यक्ष थियो।
हुनुहुन्थ्यो। हजुर।
अनि माधवले एक दिन मलाई काका ल हिँड्नुहोस् हाम्रो न्यौपानेको नावली हेर्न भनेर लिएर गयो अफिसमा। यी झौखेलका नारायण न्यौपाने छैन, उनकै घरमा उनले दुईवटा कोठा दिएको थियो अफिसमा।
छन् हजुर। ए त्यतिखेर त्यसरी गरेको थियो।
अनि त्यहाँ लगेर देखायो, करिब 12-13 लाख छ है काका यहाँ हाम्रो न्यौपानेको जनसङ्ख्या भनौँ माधवले। अनि मलाई चाहिँ त्यत्रो 12-13 लाख छन् भन्ने अहिले पनि विश्वास लाग्दैन है। किन लाग्दैन भने 12-13 लाख न्यौपानेको मात्र सङ्ख्या छ भने जम्मा 2.75 करोड जनसङ्ख्या छ, अनि कति छन् त अरू जाति चाहिँ भनेर त्यो मानेमा पनि मलाई अलिकति त्यसमा भर पर्दो विश्वास लाग्दैन। तर के छ है। अनि त्यहाँबाट उहाँ
हजुर। हो।
अनि हामी चन्द्रगढी म गएपछि अनि प्रमेशसँग सल्लाह गरेर अनि हामीले यो वंशावली त प्रकाशन गराउने गर्नुपर्छ, यो त खगेश्वरको परिश्रम त त्यसै खेर जान्छ भनेपछि विराटनगर, इनरुवा, दमकमा सम्पर्क स्थापित गरेर एउटा भेला गरायौँ दमकको ध्रुव न्यौपानेको घरमा।
हजुर। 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 हजुर।
अनि त्यही डमरू बल्लभसँग छ नि त सबै त्यो कलेक्सन भएको ऊ त, अनि उसलाई पनि त्यहाँ बोलाएपछि अनि लु अब प्रकाशन गर्ने भन्ने निर्णय भएर हामी विभिन्न समिति पनि निर्माण भए।
सँगै छ। हजुर।
अनि हामीले सहयोग पनि त्यो छाप्नलाई यो अघि अलिकति तैँ आएको थिइनँ कि मैले न्यौपाने बन्धु समाज नेपाललाई त अघि भने अलिकति बोल्दाखेरि है वास्ता गरेन, आफ्नो नाउँ मात्र राख्न खोज्यो भनेर।
हजुर। हजुर। ल। हजुर।
अनि त्यहाँबाट किताब प्रकाशन भयो, लग्यौँ हामीले। अनि त्यो किताब पढ्दै गएपछि अनि धेरै कुरा कमी कमजोरी देखियो। हाम्रो गोगनेका दस्तावेजहरू नै थोरै मात्रै छन्। अनिखेरि मलाई अलिकति त्यसबाट पनि अलिकति उत्प्रेरणा जाग्यो क्या, नयाँ किसिमले बनाउँछु भएर। अनि मैले आइटम पनि थपेँ, आइटम पनि दुई चारवटा थपेँ क्या त पहिलेको भन्दा, जस्तो हालको बसोबास, सम्पर्क नम्बर, शैक्षिक योग्यता, पदीय विवरण, यी पनि केही थपेँ मैले।
मुवाको व्रत छ अरे, खाना खानु भएको छैन अरे मुवाले। अनि होइन, व्रत होइन हजुरको? कस्तो राम्रो आएको छ है, आउनु
र अब यो अहिले किताबको रूपमा आएको हो।
राम्रो आएको छ।
ए ठिक छ हजुरबा। अनि अब यसबाट अब हामीले नयाँ पुस्ताले के सिक्ने त यसबाट?
नयाँ पुस्ताले अब हाम्रो पुर्ख्यौली कि इतिहास कस्तो रहेछ त भन्ने कुरा अलिकति ध्यान दिएर पढ्यो भने
हजुर।
त्यो देखिन्छ। अब वीरता लिएको र
त्यो त माथि पनि ल्याइदियो के।
हजुर।
सोराना लिएको एउटा सामान्य कथा भन्छु म तँलाई।
हजुर। हजुर।
डिठा लछिपति ल काठमाडौँ हिँडेका,
मलाई यसो घुमाएर देखाइदियो भनेको। हजुर। हजुर। अँ।
रचनामा पुगेपछि
हजुर। होइन ठिक छ, अब अहिले एकछिन एकछिन छ हामी। हजुर।
राम्रो हो, त्यो माथि पनि ल्याइदिएको।
एउटा नेवार, नाम यहाँ प्रष्ट अहिले मलाई आएन त्यसको है, आफ्ना सबै केटाकेटी उम्ला कुकुरा लिएर जाँदै रहेछ।
आएन। हजुर।
अनि त्यसलाई सोधेछ कहाँ हिँडेको त भनेर। अब यहाँ बसेर निर्वाह हुने भएन, अनि फेरि अब कहाँ जान निर्वाह हुन्छ, त्यही ठाउँ खोज्दै हिँडेको भनेछ। यी बस भनेर राखेछन् उनलाई र अनि आफूसँग हिँडेको साथीलाई एउटा सैन्य चिठी लेखेछन् र काभ्रेको कवीरमान राईलाई लिन पठाएछन्।
अँ। अँ।
त्यो रचने भिरनागी कवीरमान राईको किपट रहेछ।
ए।
त्यो राईलाई लिन पठाएपछि अनिखेरि राईसँग कुराकानी गरेर त्यो सोराना लिए, रचना र भिरनागी सोराना लिइसकेपछि अनि त्यो नेवारलाई लु यहीँ बस भनेर आधी जग्गा दिए।
हजुर। उनीहरूले त्यो। हजुर। ए अँ।
केही पैसा नलिकनै
नलिकन आधी जग्गा दिएर अनि त्यसलाई त्यसरी राखेको भने यो कुरा त के हो भनेदेखि सदाव्रत पहिलेदेखि चलाइराखेका है।
ए
त्यो सदाव्रत चलाउँदा पनि बोक्खीमा 6-6 महिनामा आफ्नो एरियाका सबै मान्छेलाई बोलाएर एक दिन खुवाउनु पर्ने सदाव्रत त्यही पार्टीमा त्यही धाराको पानी खाने गरी।
हजुर। ए ए ए पार्टीमा हजुर,
अनि अरू आउने जाने बास बस्ने अभर पर्ने मान्छेलाई चाहिँ जहिले पनि खुवाइरहनु पर्ने।
खुवाइरहने। ए ए ए त्यस्ता थिए हाम्रा पुर्खा।
अनि अब त्यही संस्कार आउँदै गरेकाले उनले पनि त्यो नेवारप्रति दयाभाव देखाएर आफूले सोराना लिएर आधी जग्गा त्यही नेवारलाई दिएर राखेका, तिनीहरूका सन्तान छँदैछन्।
हजुर। ए हजुर,
पछि गएर त्यही नेवारको पनातीले खगेश्वर लगायत केही न्यौपानेहरूलाई मुद्दा हाल्यो उसैले, तर पछि हारो उसले हार्न चाहिँ है।
हाल उसैले गरिदियो। ए हाल्यो उसैले। अँ
अब ती त्यस्ता पनि उदाहरणीय घटनाहरू छन्।
त्यही त, फेरि यस्तो ठुलो काम हो। जस्तो भनौँ यहाँ त मैले हजुरबालाई देख्दाखेरि लगभग 10-12 दर्जन वर्ष भइसक्यो।
हो
अनि पाण्डुलिपि लिएर आउने, अनि त्यहाँबाट खोज्दैछु भन्ने खोज्दैछु भन्ने।
हो
अब अन्त्यमा जस्तो यस्तो हुँदो रहेछ, 9 महिना बच्चा गर्भमा रहेर बाहिर आउँदाखेरि जति खुसी हुन्छ, यो किताब जस्तो आज विमोचन हुँदा पनि हजुरलाई त्यति नै खुसी लागेको छ होला।
हो छ। मैले अघि त्यो लेखमा अघि मेरो कुरा अलिकति लेख्नुपर्छ भनेर कोषराजले भनिरहेको थियो, अनि मैले लेखिरहेको थिएँ है।
के छ अनि अन्त्यमा चाहिँ केही भन्छ कि भन्नुहुन्छ? हजुर हजुर
त्यसमा अब मलाई त धेरै खुसी लागेको छ है, तर मेरो आमा र खगेश्वर न्यौपाने बाँचिराख्नु भएको भएदेखि मलाई भन्दा धेरै खुसी चाहिँ उहाँहरूलाई लाग्ने थियो।
हजुर हजुर। ए ए ए
किन खगेश्वर न्यौपानेले पनि यो वंशावली सङ्कलन र प्रकाशन गर्ने काममा यसले लागि पर्यो भने गर्छ भन्ने सोच उहाँमा थियो।
लागेर थियो। हजुर
मेरो आमाले सानैदेखि मलाई प्रेरणा जगाउनु भएको हो।
हजुर
पछि ठुलो भएपछि खगेश्वर न्यौपानेले जगाउनु भएको, जस्तो माइको पुराण मलाई नबसे हुँदै हुँदैन तैँले भएर राख्नुभयो समितिमा।
हजुर
त्यो माइको पुराणको हिसाब किताब सबै मैले नै हेरिदिएको, तैँले हेरियो आम्दानी खर्चको हिसाबमा मैले हेरिदिएँ।
हजुर
चारालीको देवालीमा पनि समितिमा तैँले नबसे हुँदैन भनेर राखिदिनु भयो।
हजुर।
अनि त्यो अन्तिममा सकिएपछि त्यसको हिसाब किताब तैँले हेरेर यो फर्स्या भएर भन्नुभयो, मैले फर्स्याइदिएँ।
आऊ आऊ यता।
अनि उहाँ जीवित हुनुभएको भएदेखि झन् धेरै खुसी हुनुहुन्थ्यो है।
त्यो मुरली बजा हिँड्नु। अहिले आउँछ ऊ क्यासेटमा आउँछ लु मुरली बजा।
अब उहाँहरू दुईजना दिवंगत हुनुहुन्न।
लु बजाऊ, तिमी पनि बजाऊ, तिमी पनि
अब साँच्चै यदि माथि रहेछ
त्यही पनि आजको यो
बजाऊ,
त्यस्तो केही भने उहाँहरूले पनि हेरिराख्नु भयो होला।
हजुर, अनि यतिखेर चाहिँ उहाँहरूलाई सम्झन चाहनुहुन्छ हजुर?
होइन, म त हर हमेसा उहाँहरूलाई सम्झिरहन्छु।
बजाऊ लु यतापट्टि आऊ ल,
ल ल, एकदम खुसी लाग्यो।
उहाँहरूकै ठुलो प्रेरणा हो यो मलाई यो वंशावली तयार गर्ने कुरामा।
त्यहाँ लडिन्छ।
हजुर हजुर, जस्तो म टाइममै आउन खोजेको थिएँ, तर अब यो उसले ढिलो भयो, त्यही पनि यो गरेमा धेरै धेरै धन्यवाद है त हजुर। हजुर,
ल त ल, म पनि एक दुई वचन
ल।
ए ल हजुर, ल भन्नु न।
ल त, म पनि अब रामराज न्यौपानेको श्रीमती हुँ। अब उहाँले गरेको पहिले गर्दाखेरि त मलाई पनि के गर्नुभयो यस्तो, रातभरि पनि सुत्नुहुन्न, दिनभरि पनि दुःख भयो, यस्तो के गर्नुभएको भनेर गाली गर्थेँ, कराउँथेँ। अहिले त अब गर्नुभयो, अहिले गरिसक्दाखेरि अब पार लाउनु भयो, अहिले मलाई पनि खुसी लागिरहेछ, राम्रो छ।
हुन्छ, फेरि यस्तो नि त हजुरआमा, हजुरबाको कारमा हजुरले साथ नदिएको भए चाहिँ यो आउन कति समय लाग्थ्यो भन्नुहोस् है।
यसमा मेरो पनि अब 2030 सालमा मेरो विवाह भएको, मेरो घरमा मान्छे खोटाङमा।
हजुर।